कान्छी कथा मजदुर परिवारको, सिर्जना पौडेल। यो कथालाई janatavoice.com बाट साभार गरिएको हो। ए कालेका बा, ए काले, भान्सा तयार भइसक्यो। आज मानेले रहर गरेकाले अलिकति मासु किनेर ल्याएकी छु, खाना आओ। कान्छी भान्साबाट चिच्याई। खाना खाँदै गर्दा कालेले हिचकिचाउँदै भन्यो, आमा, एसई परीक्षाको फर्म भर्न समय सकिन लाग्यो। सरले भन्नुभएको सबै बिल क्लियर नगरी परीक्षा दिन पाइँदैन रे। खाना उचालेको गाँस बीचमै रोकेर कालेका बा भन्यो, मैले मालिकसँग कुरा गरेको छु, भोलि अलिकति पैसा लिएर तिरौँला। तपिर नगरिकन राम्रोसँग पढ बाबु। यति भनिसक्दा माने र कान्छी दुवैका आँखा रसाएका थिए। आफू जस्तो मजदुर बनेर छोराले पनि आफू जस्तै खेप्न नपरोस् भनेर दुःख सुख कालेलाई बोर्डिङ स्कुलमा पढाएका थिए माने र कान्छीले। तर महँगो शुल्कको भारीले ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने उनीहरूलाई थिचेको थियो। फेरि कालेको वर्षभरिको शुल्क सबै बाँकी थियो। अनि मानेले फेरि केही पैसा पहिले नै कान्छी बिरामी परेका बेला मालिकबाट लिइसकेको थियो। यही पिरले दुवैलाई निन्द्रा परेको थिएन। हेलो, भोलिपल्ट मालिकको घरमा कपडा धुँदै गरेकी कान्छीलाई आएको फोनले ऊ छाँगाबाट खसेझै भई। हात खुट्टा लल्याक लुलुक भए। मोबाइल हातबाट खसेर पानीको बाटामा खस्यो। दैवले पनि गरिबलाई नै देख्छ। इँटा बोकेर सिँढी चढ्दै गर्दा माने लडेर देब्रे खुट्टा भाँचिएछ। त्यो गरिब परिवारको आशा पनि मानेको खुट्टासँगै भाँचिएको थियो। उता कान्छीले कालेको स्कुलले शुल्क तिर्नको लागि मानेको विवाहमा ल्याइदिएको मानेको मायाको चिनो तिलहरी बेचिदिए। अब मानेको स्कुलको लागि बचाएको पैसा पनि उपचारमा खर्चिन पर्यो। हुन त त्यतिले कहाँ पुग्नु, कम्पनीको सहयोग र केही चन्दा उठाएरै भए पनि मानेको खुट्टाको उपचार गरेर घर ल्याए। परिवारको सबै बोझ कान्छीको थाप्लोमा परेको थियो। उसले दिनभरि काम गरेर जेनतेन दुई छाक खानाको जोहो गरेकी थिए। यसैबीच कोरोना नामको महामारीले संसारभरि प्रभुत्व जमाउँदै गयो। कालेको एसईई परीक्षा पनि रोकियो। अब कहिले हुन्छ थाहा थिएन। सँगै रोकिएको थियो कान्छीको काम पनि। काम नभएपछि उनीहरूलाई दुई छाक खाना पनि नसिब भएन। सबै दुःख हर्छु भनेर चुनावताका सपना देखाउने नेताहरू पनि कहाँ थिए उनीहरूलाई थाहा भएन। सरकारले छुट्याएको राहत रकम पनि ठूला ठूला घर गाडी हुनेले सुनका गहना लाउनेले लिँदैछन् भन्ने सुनेकी थिए कान्छीले। समाजका हुने खाने र बुद्धिजीवी मानिसहरूले 1 किलो चिलेसा परेको चामल दिएर 10वटा फोटो खिचेर सामाजिक सञ्जालमा छ्याप छ्याप्ती राखेर समाजसेवी पल्टिन्थे। गरिब नै भए पनि स्वाभिमान त थियो नि। त्यसैले यो सब सहन सकेकी थिइन् कान्छीले। कालेको कलिलो दिमागमा पनि नराम्रो चोट परेको थियो। महामारी पनि गरिबकै गलाको पासो बन्छ। राहतमा मिलेको माखिएको चामलको भातसँग जिराको झोल पकाएर काले र मानेलाई खान दिएर आफ्नो लागि पनि पस्की कान्छीले। सबैले आँसुका ठिका गलासम्म झारेर खाँदै थिए। कान्छीले पनि आँखाबाट आँसु बगाउँदै मनमनै भनिरहेकी थिए, मलाई माफ गरिदेऊ कालेका बा, माफ गर है छोरा। आफ्नो स्वाभिमानमा ठेस पुर्याएर पनि पछि भोकले छटपटाएर मर्नभन्दा एकै चिहान हुन राम्रो। तिमीहरूलाई त थाहा पनि छैन खानासँगै मुसा मार्ने विष पनि खाएका छौ भन्ने। यति सोचसँगै आफ्नो भागको विषसँगको खाना कपाकप मुखमा राखेर निल्न थाली। कथा कान्छी, कथा मजदुर परिवारको। आजको कथा सिर्जना पौडेलद्वारा लिखित कथा कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला।